जानकारी गराएको छैन। प्रहरीले सिधै गएर लास उठाएर ल्यायो। के हामीलाई जानकारी हुनु गर्नु पर्थ्यो कि पर्दैन थियो? हामीलाई जानकारीसम्म गराएन, हामीलाई जानकारीसम्म भएन। यो कुरो मैले एसपी साहबलाई पनि भने, सिडिओ साहबलाई पनि भने कि यो इन्सपेक्टर साहबले के गरेको? यदि लास कमसेकम त्यहाँ भएको भए सबैको चित्त त बुझ्थ्यो नि कि दुर्घटना हो कि मारेको हो कि जबरजस्ती त्यहाँ टायर मुनि राखेको हो कि, सबैले स्पोर्ट हेरेको भए सबैको चित्त बुझ्थ्यो। लास किन उठाउनु भयो?
हम हुनका सबके चुनौती देबऽ चाहबै कि अहाँके योजना फेल भऽ गेल। एहि एकटा दिलीप महतो से हजार दिलीप महतो जन्म लऽ लेलक।
यति बेला शोकमा डुबेको छ दिलीपको घर परिवार। श्रीपुर गाउँमा सन्नाटा छाएको छ। गाउँका सबैको प्रिय पात्र एक होनहार युवाको हत्या भएपछि स्तब्ध भएका छन् श्रीपुर गाउँवासी। किसानको जमिन बचाउन नदी दोहन विरुद्ध आवाज उठाउँदै आएका धनुषाको मिथिला नगरपालिका 5 श्रीपुरका दिलीप भनेर चिनिने ओम प्रकाश महतोलाई अपराधीहरूले हत्या गरिदिएपछि सिङ्गो गाउँ नै शोकमग्न भएको छ। औरही खोलाबाट अवैध गिट्टी बालुवा उत्खनन गर्ने माफियाहरूले दिलीपलाई रडले घोचेर घाइते बनाई खोलामा सुताएर टिपरले किचेर निर्मम हत्या गरेको रहस्य बाहिरिएको छ। यसै घटनाको विरोधमा आइतबार स्थानीय युवादेखि वृद्ध वृद्धासम्मले हात हातमा प्लेकार्ड लिएर ढल्केबर चोकमा जम्मा भए। जम्मा मात्र भएनन्, घटनाको विरोधमा उनीहरूले चोकबाट शान्तिपूर्ण र्याली निकाले। र्यालीमा विद्यार्थी, स्थानीय नागरिक समाज, अधिकारकर्मी र नागरिक अगुवाहरू पनि सहभागी भए। र्यालीमा सहभागीहरूले ढल्केबर चोकको मात्र परिक्रमा गरेनन्। मिथिला नगरपालिका 7 ढल्केबर स्थित सुगजोर खोला नजिकै रहेको नगरपालिकाको कार्यालयकै मूल गेटमा समेत करिब आधा घण्टा चर्को नाराबाजी गरे। र्यालीमा सहभागीहरूले स्थानीय सरकार उदासीन भएको भन्दै मिथिला नगरपालिकाका मेयर हरिनारायण महतोमाथि आक्रोश व्यक्त गरेका थिए।
मलाई यहाँ कसैले जानकारी गराएको छैन। गुमेको छ, उसलाई धेरै दुःख छ, हामी सबैलाई पनि दुःख छ। यो घटना घट्नु नपर्ने, हामी सबै दुखी छौँ त्यो घटनाबाट। त प्रहरीले सिधै गएर लास उठाएर ल्यायो। के हामीलाई जानकारी हुनु गर्नु पर्थ्यो कि पर्दैन थियो? हामीलाई जानकारीसम्म गराएन, हामीलाई जानकारीसम्म भएन। यो कुरो मैले एसपी साहबलाई पनि भने, सिडिओ साहबलाई पनि भने कि यो इन्सपेक्टर साहबले के गरेको? यदि लास कमसेकम त्यहाँ भएको भए सबैको चित्त त बुझ्थ्यो नि कि दुर्घटना हो कि मारेको हो कि जबरजस्ती त्यहाँ टायर मुनि राखेको हो कि, सबैले स्पोर्ट हेरेको भए सबैको चित्त बुझ्थ्यो। लास किन उठाउनु भयो? हामीलाई जानकारी छैन। म यहाँको प्रमुख भन्नुहुन्छ, मलाई कसैले जानकारी गराएको छ भने भन्नुहोस् त कसैले, मलाई थाहा छैन भने यसमा हामीले पनि दुःख व्यक्त गर्दैछौँ तपाईँहरूको पक्षमै कि यो एकदमै यो घटना एकदमै निन्दनीय घटना हो, बहुत दुःखका घटना हो। एउटा युवा, होनहार युवा गुमेको छ, एउटा परिवारलाई मात्र होइन एउटा समाजमा गुमेको छ, त्यसले समाजलाई पनि एउटा क्षति भएको छ भनेर हामी पनि त्यो कसरी यसलाई लाने, यो मुद्दालाई अब के गर्ने त? अब यसलाई त हामीले यो मुद्दाको बारेमा त्यही हो डायलग भइरहेको छ। यसलाई एकदमै मसिनो ढङ्गले यो वास्तवमा के हो, को हो अपराधी, त्यो अपराधीलाई कडाभन्दा कडा कारवाही गरौँ, कडा से कडा कारवाही होस् भन्ने पक्षमा हामी पनि छौँ।
नगरपालिकाबाट र्याली पुनः फर्किएर ढल्केबर चौक स्थित रहेको शहीद स्मारक पार्कमा पुगेर कोण सभामा परिणत भएका थिए। कोण सभालाई अधिकारकर्मी, नागरिक अगुवा लगायत विभिन्न सङ्घ सङ्गठनका व्यक्तित्वहरूले सम्बोधन गरेका थिए।
हुनकर लहास जे कोन शैलीमे जे भूमिगत कालमे जे शैली होइ छलै, जे बेपत्ता करै छलै, ओहि आधार से हुनकर लहासके उठा कऽ आओर हॉस्पिटलके नाम कहि कऽ जे इलाज करबै ला लऽ जाइ छी से बात कहि कऽ आओर हुनका लऽ गेलै ओहिठमा पोस्टमार्टम करबऽके लागि। तऽ सबसे पहिले एहिठमा हम देख रहल छियै कि एहिठमाके इंस्पेक्टर राम कुमार यादवके दोषी हम देख रहल छियै कि जे प्रशासनके ओ दायित्व नहि होइ है। प्रशासनके दायित्व की होइ है कि ओकर सबसे पहिले मुचलका उठबऽके दायित्व होइ है। जे एसपी ओहिठमा कहे फोटो हेरेर तपाईँ त्यहाँ मुचलका उठाउ, फोटो देख कऽ कतहु मुचलका नहि उठै है। ओहिठमा अहाँके समाजके व्यक्ति जाइ है, ओहिठमा प्रशासन जाइ है, जे एहिठमाके मेयर रहै चाहे वार्ड अध्यक्ष रहै ओ जैथिन, ओ कोन शैलीसँ घटना भेलै से घटना देखतथिन। जे हमरा था भेलै।
ओम प्रकाश प्रति बहुत हम तखन तऽ 5 बजे भोरमे हम हॉस्पिटलमे पुगली और ई घटनाके बारेमे सुनली तऽ हमरा बहुत दर्द दुखित लागल। ई घटनाके प्रति सबसे पहिले जे कोई भी आदमी पार्टीगत नहीं लऽ जाइके चाही। ई घटना जे एकटा समाज सेवी रूपसँ एकटा इंजीनियर पढ़ै छलखिन, लास्ट ईयरमे छलखिन, से ओम प्रकाश दिलीप नामके लड़का मानिकऽ चलू कि हमर ई खोलाके क्षति नहि होइ आओर समाजके क्षति नहि होइ, ओहि हिसाबसँ ई पहल केलखिन। तऽ एकरा बोला कऽ हत्या कयल गेलै। तऽ एकरा ई जे कहै छथिन कि टिफर हम ठोकि के एकटा नामके लागि हुनका कपारमे हमसब देखलियै हल्का टिफर लागल कि जानिके एते कऽ देबै तऽ 5 लाख रुपैआ बोलू देल जाइ है से दऽ देबै, हमरा किछु नहि होत।
ओबीसी नेपाल के सचिवालय समिति के बैठक सेहो 29 गते छै। तब तक हमसब एहि बीच में 29 गते सचिवालय समिति के निर्णय कऽ कऽ एहि पर कड़ा से कड़ा जब तक हमर सबके जे अखन अभियंता सबके मांग छै उनका राष्ट्रीय पर्यावरण शहीद घोषणा, दोषी के कड़ा कार्यवाही और उचित क्षतिपूर्ति जब तक नहीं मिलतै तब तक एहिके हमसब राष्ट्रीय लेवल पर ओबीसी नेपाल के अपन कदम कतौ पछाड़ी नहीं कऽ के ओबीसी नेपाल राष्ट्रीय लेवल पर एहन योद्धा सबके लागि लड़तै से प्रतिबद्धता के साथ। और आबऽवला दिनमे जे युवा सब छै सब युवा सबके हम आह्वान करऽ चाहबै कि ई जे षड्यंत्र पूर्वक एगो डराबऽवला काम केलकै जे एगो दिलीप महतो के मारि कऽ हत्या कऽ कऽ और चक्का तरमे धऽ देबै तऽ सब कोइ युवा सब साइलेंट भऽ जेतै, जे ओ सब करऽ चाहलकै। हम हुनका सबके चुनौती देबऽ चाहबै कि अहाँके योजना फेल भऽ गेल। एहि एकटा दिलीप महतो से 1000 दिलीप महतो जन्म लऽ लेलक, से हम ओहि चुनौती दैत हम अपन दू शब्द रखै छी। धन्यवाद, नमस्कार, जय दिलीप महतो।
हामीलाई थाहा छ यो अवैध गिट्टी बालुवा उत्खननको प्रक्रियामा, यो नदी दोहनको प्रक्रियामा राज्यका संरचनाहरूको हात छ। राज्यको संरचनाहरू कानुन सम्मत रूपले तिनीहरूलाई नियमन गर्नका साटो अपराधीलाई बढावा दिने, अवैध गिट्टी बालुवा दोहनलाई राष्ट्रको सम्पत्ति दोहन गरेर अकुत सम्पत्ति बनाउने जुन लालचा बोकेकाहरूलाई सहयोग पुर्याइरहेको छ, यसको चाहिँ हामी सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको तर्फबाट, मिथिला नगरवासीको तर्फबाट एउटा नागरिक अभियन्ताको हिसाबले म घोर भर्त्सना गर्न चाहन्छु। र यो अभियानमा जुन अप्रत्यक्ष ढङ्गले सबै प्रहरी प्रशासनहरूलाई हामी गाली गर्न चाहँदैनौँ, त केही प्रहरी प्रशासनका जिम्मेवार साथीहरू जो यो अवैध उत्खननमा क्रियाशील हुनुहुन्छ, लागिराख्नु भएको छ, उहाँहरूले प्रमाण खोज्नुहोला, हामी सप्रमाण हाजिर गराइदिन सक्छौँ। उहाँको टेप रेकर्ड सहित हामीसँग छ, जसले यो अभियानमा यो गलत प्रक्रियामा सरिक भइरहेकाहरूको नियन्त्रण गर भन्दा ऊ नियन्त्रण गर्नका लागि राजी नभइरहेको हामीसँग प्रमाण छ। हामी ती प्रमाणहरूसहित डायलग गरिरहेका छौँ। तपाईँहरूसँग म आग्रह गर्न चाहन्छु, अब ती सबै प्रक्रियासँग यो नागरिक सङ्गठनहरूसँग हामी सहकार्य गरेर दिलीपको आत्माले शान्ति पाउनका निमित्त यसको अपराधीहरू को को छन् त्यसको एकदम गम्भीर ढङ्गले छानबिन गरेर ती सबै अपराधीहरूलाई कानुनको दायरामा ल्याउने र त्यहाँ कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कारवाही गर्ने प्रक्रियामा अगाडि बढाउनका लागि हामी सम्बन्धित सबैको ध्यान आकर्षण गर्न चाहन्छौँ। दोस्रो विषय पीडित परिवारहरू छ। पीडित परिवारहरूले न्याय पाएको आभास र अनुभूति गर्नु पर्यो। हामीले न्याय दिउँ भनेर कुनै छापामा लेखिएर होइन, परिवारले महसुस गर्नु पर्यो मैले न्याय पाएको छु। त्यो भएर पीडित परिवारले यो मैले न्याय पाएँ भन्ने आभास नपाउन्जेलसम्मका लागि हामी परिवारको साथमा छौँ भन्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
शुक्रबार धनुषाको मिथिला नगरपालिका 5 श्रीपुर स्थित घर नजिकैको औरही खोलामा अवैध उत्खनन रोक्न गएको बेला टिफरले किचेर दिलीपको हत्या भएको थियो। यता दिलीपको हत्याको आरोपमा 4 जनालाई धनुषा प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका विपिन कुमार महतो, मुनिन्द्र महतो, जितेन्द्र कुमार महतो र रोशन कुमार यादवलाई आरोपितको रूपमा शनिबार बेलुका धनुषा प्रहरीले पत्रकार सम्मेलन गरी सार्वजनिक गरिसकेको छ। The public टुडेका लागि विजय कुमार सिंह, हल्केबर, धनुषा।